जमुना थापा हो।
कहाँबाट?
सानो सानो थिमी घर।
सानो थिमी घर हो। कृषि विकास
कृषि विकास सहकारी बचत। त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि, सुगर, प्रेसर, अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत पनि गयौँ, अनि उता बानेश्वर सहकारी पनि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो, त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। यदि यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ।
आफ्नो पद छोड्नुपर्ने अवस्था पनि आउन सक्ला। यो कुरातर्फ हामी कानुन, सबै कुराहरू कानुन बमोजिम होस् भन्ने चाहन्छौँ।
अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो भने झन् गाह्रो हुन्छ। सुगर, प्रेसर, हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ आयो, सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ। यदि यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ। धन्यवाद। ल।
हेर्नु भएको छ यो अवस्था के रहर छ हामीलाई देखाउन।
प्रदर्शनको क्रममा प्रहरीको रेस्पोन्स के हुन्छ भनेर हेर्न आएको हो।
अहिलेको प्रतिक्रिया या यो दृश्यलाई विवेचना गर्दा के भन्नुहुन्छ?
अहिले हामी त्यो रिपोर्टको रूपमा नै लिएर आउँछौँ। अहिले मलाई पनि यो सार्वजनिक गर्ने अधिकार चाहिँ मलाई छैन, मेरो अहिले रिपोर्टिङ मात्रै लिने अधिकार हो। पछि कार्यालयबाट चाहिँ यहाँहरूलाई उपयुक्त लागेमा हाम्रो प्रतिक्रिया उपलब्ध हुन्छ। अहिलेलाई चाहिँ हामी यो अवलोकनकै क्रममा छौँ। अझै पनि हेर्नुहोस्, प्रोटेस्ट कन्टिन्यू भइरहेको छ। अहिले हामी अवलोकनकै क्रममा छौँ।
यहाँनिर मेरो टिम जो चाहिँ जति हाम्रो युवा दस्ता थियो त्यो टिम चाहिँ यहाँ वरिपरि आउनु होला सबैजना, र यो अगाडि बढौँ, गाडी घुमाउँ र अगाडि बढौँ सबै। आज न्याय लिने हो कि होइन? अगाडि बढौँ सबैजना। तलको ढोका खोल्ने होस्, हामी यहाँबाट घुम्दै जान्छौँ। कहिले चाहिँ कुनैलाई जान दिने, कसैलाई जान नदिने हुन्छ? हजुर, हामी तल्लो बाटोबाट यहाँबाट यो बाटो एउटा लेयर बनाएर वान बाई वान घेरा हालौँ र हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामीलाई धरपकड भयो भने यसको जिम्मा यो देशका गृहमन्त्री, अहिले रहेका प्रधानमन्त्री शान्तिपूर्ण तरिकाले न्याय माग्दा माग्दै पनि बस्नका लागि प्रतिकार गर्नुपर्ने कानुनमै दिएको अधिकार हामीले प्रयोग गर्नुपर्छ, हो कि होइन? आमा बुवा दाजुभाइ दिदीबहिनीहरू डराउनु भएको छ न्याय माग्न? त्यसैले अगाडि बढौँ। भ्रष्ट दलालहरूलाई कारवाही गर, मन्त्रीको अन्त्य गर।
सकी हाम्रो निस्वार्थ वातावरणबाट शान्तिप्रिय तरिकाले हामीले जुलुस अगाडि बढाउँदाखेरि किन हत्या गरिन्छ? यो प्रहरी दमन अन्याय र अत्याचार विरुद्ध हामीले आवाज उठाउने यो सहकारी पीडितहरूलाई चाहिँ यसरी उनीहरूको हत्या प्रहरी प्रशासनको यो नीति यो साह्रै मन पर्ने भएन। हामीले प्रहरी प्रशासनले अब यो अन्याय र अत्याचार यो तपाईँहरूले यो किसिमको अन्याय र अत्याचार यो गरिरहेको अवस्था छ।
हाम्रो शरीर खोलेर अदालतमा गयो यहाँ पुलिसका छोरा मात्रै हान्ने काम अब हाम्रो शरीर च्यातेर छाती चिरेर यसको अगाडि मर्न
साथीहरू शान्तिपूर्ण है, कसैले बिचमा ढुङ्गा हान्छ भने ख्याल गर्नु होला है, ढुङ्गा नहाल्नु होला है बिचमा। हामी शान्ति एकछिन सहकारी पीडित एक हौँ। दुश्मन होइन, प्रहरी हाम्रो साथी हो। हामी शान्तिपूर्ण पैदल यात्रामा उहाँहरूको कुनै विरोध हुने छैन र कसैले यदि ढुङ्गामुढा गरेको थाहा पायो भने त्यसलाई हामीले पनि कारवाही गर्नुपर्छ है। हामी पीडितहरूले पनि यदि घुसपैठ गरेर ढुङ्गामुढा गर्छ भने त्यसलाई यहीँ समातेर उहाँलाई दिने। त्यसकारण सम्पूर्ण पीडितहरू हाम्रो पैसा फिर्ताको लागि यो लडाइँ हो, अरू केही होइन।
होइन, एभरेस्ट सधैँ हामी एभरेस्ट।
सबैजना है, अब क्षेत्रको बारेमा क्लियर भइहाल्नु होला। तपाईँहरू अगाडि बसेको
सबैजना।
पर्ने अवस्था पनि आउन सक्ला। यो कुरातर्फ हामी कानुन, सबै कुराहरू कानुन बमोजिम होस् भन्ने चाहन्छौँ। यो हुनु जरुरी छ। तर अहिले जे जस्तो किसिमबाट अनुसन्धान भएको कुराहरू बाहिर आएको छ, एकै दिन पक्राउ पर्ने बित्तिकै एकै दिन सीआईबीले यसको अनुसन्धान हामीले यसरी गरेका छौँ, यो फेक रिपोर्ट आएको छ भन्ने जुन समाचार आएको छ, तत्कालै जाने बित्तिकै कसरी यस्तो संवेदनशील राष्ट्र राष्ट्र बीचमा भए गरिएको भनिएको कुराहरू कसरी सीआईबीले तत्क्षणमा यो ठिक हो वा फेक हो भनेर भन्न सक्छ? हामी आग्रह गर्न चाहन्छौँ कानुन सम्मत सबै निकायहरूलाई कानुनको प्रक्रिया, कानुनको सिद्धान्तलाई अवलम्बन गरेर सबैलाई दुधका दुध पानीको पानी गर्ने गरिकन छुट्याउने गरेर कानुनको परिपालना गरियोस्, प्रक्रियालाई अपनाइयोस् र अदालती कारवाहीमा सम्बद्ध मान्छेहरूलाई लगियोस् भन्ने हामी चाहन्छौँ। त अब मैले छोट्याउँछु, धेरै वक्ता साथीहरू हुनुहुन्छ। म के मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने तपाईँ हाम्रो माग र अवस्था एकदमै असामान्य छ। तपाईँहरूले जे कुराको माग गरेर यहाँ आइराख्नु भएको छ यो यति सहजै प्राप्त हुन होला मैले यो सोचेको छैन, किनकि नैतिकता गुमेको छ। नैतिक धर्म कसैसित पनि छैन, राज्यसित पनि छैन, कुनै नेताहरूसित पनि छैन, म नाम लिन्न कसैको, कसैसित पनि। तपाईँ हामी सामान्य मान्छेमा जुन नैतिकता हुनुपर्छ नि, त्यो नैतिकता कुनै पनि दलका नेताहरू, कुनै पनि र सरकारमा बस्ने पदासीन मान्छेहरूसित छैन। कानुन मिचिएको छ, तपाईँको सहकारी कानुन मात्रै मिचिएको होइन। हामी त यसरी लड्दैछौँ। यहाँ राज्यका उच्च पदस्थ मान्छेहरू, प्रथम नागरिकहरूले कृत्य गर्दाखेरि नागरिकहरू जम्मा हुँदैनन्, तपाईँ तर आफ्नो अधिकारको लागि जम्मा हुनुभएको छ। यो कुरा थाहा पाइराख्नुहोस्। तपाईँहरू जम्मा हुनुपर्ने सहकारीको विषयवस्तुभन्दा विभिन्न राष्ट्रिय विषयवस्तुहरू, ठुला ठुला विषयवस्तुहरू पनि छन्। हामीले सडकबाट अदालतसम्म कुनै निकायहरू समक्ष उठाउँदैछौँ, लड्दैछौँ, तर पनि जनजागरण भएको हामीले पाइराखेका छैनौँ। राष्ट्रपतिले कृत्य गर्दा मान्छेहरू उठ्दैन, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति हुन्छन्, मुद्दाहरू उठ्छ, मुद्दा लगिन्छ अदालतमा, अदालतले मुद्दा दर्ता गर्न नमानेर अदालतको ढोकामा भोटे तालचा लगाउँछ, तर पनि जनताहरू बोल्दैनन्। तर जब जब तपाईँहरू थाहा पाउनुहुन्छ, हामीहरू यो मैदानमा लडिराखेका छौँ। थाहा पाउने बित्तिकै तपाईँहरू जाग्नुहुन्छ, हामीले गलत काम गरेका छैनौँ। शाश्वत तथ्य कुराहरूलाई कानुन बमोजिम, संविधान बमोजिम उठान गरेर लगेका छौँ। यहाँ आँखा चिम्लिने, अनैतिक रूपमा पद धारण गरेर बस्ने, राजनीति गर्ने, नेतागिरी गर्ने सबैले वास्तवमा आफ्नो धर्म बिर्सेर जबरजस्तै जसरी सहकारी पीडित तपाईँहरूका विरुद्धमा भएको छ, सबै राज्य व्यवस्था विरुद्ध, राज्य संयन्त्र विरुद्ध कानुन र संविधान मिचेर जबरजस्तै गर्ने काम भइराखेको छ। यसमा सबै तपाईँ पीडितहरूको ध्यानाकर्षण हुन जरुरी छ। हामी यसका लागि लड्दैछौँ। यसको एउटा तपाईँहरूले बुझ्ने आफ्नै उदाहरण हो, यही पीडा हो। कानुन त थियो नि, केही पनि भएन। त्यो कानुनले तपाईँहरूको पैसालाई, अपचलित पैसालाई सरकारी बाँकी सरह उठाउने कारवाही राज्य शक्तिले गर्न सक्छ। यो सहकारी ऐनमा यो व्यवस्था छ। अहिलेसम्म किन भएन, किन गरिएन? किन 300 भन्दा बढी सहकारी संस्थाहरू जसलाई द्वन्द्वग्रस्त, यो सङ्कटग्रस्त सहकारी संस्थाको रूपमा राखिनु पर्थ्यो, आज 40वटा र 42वटा मात्रै सहकारी संस्थालाई किन राखिएको छ? सबै कारवाही गरिएको जस्तो देखाइएको कुराहरूमा पनि राज्यले विभेद गरेको अनुभूत हामीले गरिराखेका छौँ। सहकारी पीडितहरू, यिनीहरूको भएको दुई चार पैसा हामीले खाइदिइसके पछाडि यिनीहरूको आवाजलाई रोक्न सकिन्छ, यिनीहरूको पाइतला हात बाँध्न सकिन्छ, यो ठानिएको हो सरकारले भने हामी आँखा र कानुन देख्ने मान्छेहरू यो पीडितहरूको साथमा हमेसा लड्नको लागि तयार छौँ। यस्तो सोचाइ नराखियोस्। र हामी के भन्न चाहन्छौँ भने हामी हर पल सहकारी पीडितहरूको अधिकारको लागि लड्नेछौँ, अदालतमा जानेछौँ, गइराखेका छौँ। त्यसकारण तपाईँहरू प्रतिबद्ध हुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। आफ्नो अधिकारको चेतना राख्दै त्यसको मागको लागि, त्यसको प्राप्तिका लागि तपाईँहरूले अहिले शान्तिपूर्ण तवरले कानुन बमोजिम न्यायको माग गर्नुभएको छ। सरकारले यो तपाईँहरूको आवाजलाई सुन्नुपर्छ, यसलाई सम्बोधन शीघ्राति शीघ्र गरिनुपर्दछ। गरिएन भने तपाईँहरूले के गर्नुपर्दछ तपाईँहरू जान्नुहुन्छ आफ्नो अधिकारको खोजीका लागि। त्यो अधिकारको खोजीमा जे जस्तो किसिमको व्यवधानहरू आउँछ त्यसलाई कानुनले कसरी चिर्नुपर्छ त्यो हामी जान्दछौँ। हामी तपाईँहरूलाई साथ दिन्छौँ र तपाईँहरूको साथमा छौँ। मैले आज यति नै भने, तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।